र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो।
आज भदौ 10 गते 2083 साल, दिन बुधबार, अङ्ग्रेजी महिनाको 26 अगस्त 2026 साल। आज नेपालको लागि एउटा त्रासदी दिवस हो। आज बिहान लगभग 9 बजेतिर चीनको बोर्डर तिब्बतमा हिमताल फुट्यो र हिमताल फुटेपछि भोटेकोशी नदीमा भयङ्कर बाढी आयो र त्यो बाढीले टिमुरे, रसुवागढी र त्यहाँका निकट क्षेत्रहरूमा भीषण, एकदमै भीषण तबाही आयो। एकदमै बढी सङ्ख्यामा मानवीय क्षति भएको छन्, मानवीय र भौतिक क्षति पनि भएको छ र हजारौंको सङ्ख्यामा आज मानिसले अकाले आफ्नो ज्यान गुमाउनु भएको छ। एकदम दुःखद हो, पीडादायक हो। प्राप्त समाचार अनुसार धेरै मानव बस्ती अहिले छैन, धेरै बस्ती बगाइसकेका छन्, प्रहरी चौकी बगाएका छन्, आर्मीका जुन क्याम्प थियो रसुवागढीतिर त्यो पनि बगाएका छन्, स्कुल भवन पनि बगाएका छन् र त्यो स्कुलमा कतिजना विद्यार्थी थिए, कतिजना शिक्षकहरू थिए, कुनै अतो पतो छैन। आज हजारौँ मानिसले अकालमा आफ्नो ज्यान गुमाउनु भएको छ र यति मात्रै होइन, जल विद्युत परियोजनालाई पनि क्षति पुगेका छन्। कतिपय जल विद्युत परियोजना पनि पूर्ण रूपले क्षति भइसकेका छन् र यस्तो विकट परिस्थितिमा त्रासदीको बेलामा सुनसरीका सांसद, श्रम संस्कृति पार्टीका संस्थापक हर्क साम्पाङले आज संसदमा जुन अभिव्यक्ति दिनुभएको छ नि, एकदमै हास्यास्पद, लज्जास्पद र दुखद पनि हो। हिमताल फुट्यो, अकस्मात फुट्यो त प्रकृतिको जुन प्रकोप हुन्छ, के प्रकृतिले अग्रिम सूचना दिन्छ? तर हर्क साम्पाङको भनाइ अनुसार चीनले नेपाललाई जानकारी दियो कि दिएन र यो बाढी इन्डियातिर जान्छन्, नेपालले इन्डियालाई जानकारी दियो कि दिएन? कस्ता महापुरुष रहेछन्, कस्ता सोच, कस्ता दिमाग भएका रहेछन् हर्क साम्पाङ।
आजको अभिव्यक्तिले प्रष्ट क्लियर भइसक्यो। यहाँ नेपालमा त्रासदी आछन्, प्रलय आछन्, हजारौं मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्, तर हर्क साम्पाङको अनुसार अग्रिम जानकारी हामीलाई हुनुपर्ने कि नेपालमा बाढी आइरहेछन् र अग्रिम जानकारी इन्डियालाई पनि दिनुपर्ने कि नेपालको बाढी अब इन्डियातिर गइराखेका छन्। यस्ता बुद्धिमान सांसद तपाईले कतै हेर्नु भएको छ यो संसारमा? प्रकृतिको प्रकोप अकस्मात आउँछन्, कसैलाई अग्रिम जानकारी दिँदैन। भुइँचालो आए भन्दा अकस्मात भुइँचालो आउँछन्, बाढी आए भन्दा अकस्मात बाढी आउँछन्, पहिरो आए भन्दा अकस्मात पहिरो आउँछन्। अग्रिम जानकारी प्रकृतिले दिँदैनन्, तर हर्क साम्पाङलाई अग्रिम जानकारी चाहिएको छ। र अस्ति देशका प्रधानमन्त्री बालेन शाह आफ्नो सब परिवार मुक्तिनाथ दर्शन गर्ने जानुभएको थियो र त्यसमा पनि हर्क साम्पाङलाई आपत्ति छन्। बालेन शाह मुक्तिनाथ दर्शन गर्ने किन जानुभयो, संसदमा जानकारी किन गराउनु भएन, के कामको लागि जानुभयो, यो सम्पूर्ण जानकारी संसद भवनमा दिनुपर्छ। यस्ता त्रासदीको बेलामा आजको दिन जुन नेपालमा त्रासदी प्रलय आएको छ नि, तपाई समाचार उठाएर हेर्नुहोस्, प्रहरीहरूले, उद्धारकर्ताहरूले कसैको खुट्टा मात्रै भेटाइराखेका छन्, कसैको हात मात्रै भेटाइराखेका छन्, एकजना मानिसको टाउको मात्रै भेटाएको छन्, जिउ छैन। र धेरै लासहरू पुलमा अड्किराखेका छन्, पुलको वरिपरि लासहरू घुमिराखेका छन्, मवेशीहरूको लासहरू घुमिराखेका छन्। यस्ता भयङ्कर त्रासदीको बेलामा हर्क साम्पाङलाई अग्रिम जानकारी चाहिएको छ। चीनले अग्रिम जानकारी नेपाललाई दियो कि दिएन र नेपालले इन्डियालाई जानकारी दियो कि दिएन? यस्ता अभिव्यक्ति हर्क साम्पाङले आज संसद भवनमा दिनुभएको छ। एकचोटि हर्क साम्पाङले दिएको अभिव्यक्तिको एउटा सानो क्लिप तपाईलाई हेराउन चाहन्छु।
चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो।